Morning and welcome back again to the vlog. It's day 3 out here in Prangbungमै छौँ। विशाल दाई all ready for the day? विशाल दाई त काउबोय जस्तो भइसकेको छ। मेरो आउटफिट त एज युजल यस्तो छ। And thanks to Everest outfit, all this gears हामीले सबै लगाएको एभरेस्ट के छ अहिले होइन, गाउँली on Everest outfit. Morning doctor साहब, के छ हाल खबर? बोल्नु पऱ्यो क्या अलिकति, मेरो भ्लगमा के भनिदिनुहोस् न।
के भन्ने?
के भन न।
So far so good.
Oh my god. So far so good भन्दै लागौँ हाम्रो यात। र अब चाहिँ I am riding this my Himalayan. Himalayan अस्ति क्लच प्लेट गएको थियो, फेरि पनि सक्यो, सबै कुरा फिट एन्ड फाइन भइसक्यो। And this is the bike. हाम्रो रिचनेस लेभल यस्तो खतरा छ कि जेसिबी पनि हामीसँग जाँदैछ योपालि हिटनल क्याम्प माथि चार रातेतिर। किन भन्दाखेरि बाटो पहिरो गएको छ, दाइले हटाउँदै गर्नुहुन्छ। दाइले यहाँ पुरा गाडी बनाउँदै हुन्छ अहिले। कस्यो वासर हालिस? ओके, we are
कुन च्यानलमा छ केटा हो?
16 छ।
6 च्यानलमा छ, 6 15।
ओके, we are heading अगाडि। पछाडि चाहिँ हाम्रो एउटा जेसिबी आउँदैछ अनि यतापट्टि चाहिँ अर्को
काखमा छ।
आया जाँठा, बाटो यस्तो खतरा छ, अब सागर दाइले ठेल्ने म। होस्। हो विशाल दाइ, उस that off road was damn अप्ठ्यारो। बाटो कहिले गाह्रो हुन्छ नि, जब चिप्लो माटो हुन्छ।
आउला निस्कला जस्तो छैन, तान्नुपर्ने हो।
बाइकलाई त यस्तो गाह्रो भयो त्यो ठाउँमा। अब let's check हाम्रो गाडीहरू के गर्थ्यो। जेसिबी त छ हामीसँग पछाडि। आयो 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 आयो, यस्तो हुँदैछ। ब्रेक लगा, ब्रेक। गाह्रो छ, दामी एडभेन्चर हुँदैछ है। ए त्यो मै ढलेँ यार। तान्यो तान्यो तान्यो। हट, गाडीहरू ब्याक अन ट्र्याक भइसक्यो। एन्ड अब चाहिँ अलिकति राम्रो बाटो आएको छ एज कम्पेयर टु अघिको। Let's go चार राते Phalelung, we are coming. Special thanks to हाम्रो वडाको मान्छेहरूलाई पनि, धेरै धेरै नगरपालिकालाई, फालेलुङ गाउँपालिकालाई पनि यति सपोर्ट गरिदिनु भएकोमा। जेसिबी नै पठाइदिनु भएको छ क्या हाम्रो टिमको लागि, माथि जानुको लागि। That's such an amazing thing क्या। वा सुत्यो सुत्यो बाइक त। आया एउटा कन्टेन्ट बनाऊँ ल। So Vishal दाई gave me a challenge. ए सक्यो, होस् खिच्नु न।
प्राविधिक समस्या, डाक्टर साहबले बाइक पछार्नु भएकोमा अलिकति ढिला हुन गयो। बाइक पछाडि भएको किन सडकले हो? त्यस्तै लाग्दैछ मलाई। अब
ओइ फेरि लड्यो आइज माथि।
दिँदैन।
यो बलेको क्या, यो मोबिल गनाएको क्या डरेर।
ल लडेको थियो दुईचोटि, अब उठ्यो फेरि लाग्यो।
बाइकलाई धेरै प्रेसर नदिई चलाउनु होला, माथि तातिँदाखेरि माथि जाँदैन क्या, बिस्तारै बिस्तारै जानुपर्छ, प्रेसर नदिकन।
हाफ क्लचमा नजाऊ ल, I don't know what that is, तर नजाऊ है।
ए त्यो मान्छे आउन हौ ट्रकबाट, छोडिदिनु, त्यसरी सक्दैन।
यो गनाएको रहेछ नि त। ला आमा, के हो यो?
ए यो डढेको,
दाइ के डढ्यो यार?
यो साइलेन्सरबाट ल अन गर्नु त बाइक, यो ठेल्नुपर्छ क्या।
उयोसम्म ठेलौँ न,
जम जम
खुट्टै टेक्ने अडिँदैन। ओके
खुट्टा त चिप्लिन्छ अनि यो बाइक कसरी नचिप्लोस् यार। विशाल दाइ होल्ड गर्नु ल, ठेल्नुपर्छ। आजको दिन चाहिँ लास्टै एडभेन्चरस हुन्छ यार। The roads are so damn off road. दाइ कुना चेप्नु ल, ओभर चिप्लो छ कुनै।
गाडी अल एभ्रिथिङ अल राइट अहिलेसम्म।
This is the real adventure यार, लास्टै रियल एडभेन्चर। बाटो यस्तो छ, ओइसला कसले चाहिँ गर्छ होला यार यस्तो काम नकाजको एडभेन्चरहरू, हामी नै होला यार पागलहरू। अब मेरो हिमालयन त it's to heavy. Okay आमै आम बाटो राम्रै छ अहिलेसम्म त। अगाडि ढुङ्गा राख्छु ल। कता झारी लगेको
झारीमा टिकिँदैन क्या सर।
यो बाइकको त माट्टै गोटी पनि गइसक्यो नि त, अगाडि पनि छैन पछाडि पनि छैन।
गोटी पनि यो अहिले यो लिसाइलो माटोले सबै पुरियो क्या, अलिअलि भएको पनि होइन।
अँ अँ
यस्तो हुनुपर्छ क्या, यो झार झार हिँड्नुपर्छ क्या डक्टर साहब छेउछेउ।
दाइ दामी भइरहेछ है एडभेन्चर।
एडभेन्चर। वा
जति पनि त्यो यस्तो चिप्लो बाटो छ क्या, ट्र्याक्सनै छैन क्या। अनि मेरो हिमालयनको अगाडि पनि गोटी छैन, पछाडि पनि गोटी छैन। आउँछ यो ट्र्याक, तल्लो ट्र्याक जानुपर्छ होला दाइ। तपाईँले आज बुट लगायो हुन्थ्यो कि। ल यो तल्लोमा लानु न।
अलिकति अलिकति
म छु, म त खुट्टा ठिक छ।
ल अब गयो। ल 1 2
ए
ओए
यसरी निस्किन्छ कि गाडी, हेर्नुहोस् ल, गाडी निस्किहाल्छ, इजी निस्किन्छ।
ल ल ओके।
अगाडिबाट पावर लगाउने हो क्या। अन्त एक बार राइडिङ गर्दा गर्दा गर्दा
सेलाउनु दिने यसले
क्लच प्लेट जान्छ कि।
गइ त सकेको छ चिप, फेरि 15,000 जस्तो सक्छ।
हेलो फिदिम पुग्यौ? ल ल ल राम्रो गऱ्यौ भाइ, तिमी नआएर साह्रै राम्रो गऱ्यौ बाबु। बाटो त मरद छ त यार। बासा यो खतरा रहेछ नि, यो पो खतरा, यो जस्तो अब केही भएन।
अघि जहाँ चिप्लेको थिएँ यस्तो गाह्रो भइरहेछ गाडी तान्नु पनि। धन्न हाम्रो जेसिबी छ र यतिको भइरहेछ। बाटो हेर्नु न खनेको छ, यत्रो गति छ यस्तो। विशाल दाई, so far so good.
हजुर, So far so good. अब डेन्टल क्याम्पमा हामीले एउटा जेसिबी पनि थप्नु पर्ने भयो डाक्टर साहब, दुर्गममा जानको लागि।
हो एकदम एकदम। ल ए डक्टर
ओहो ल है,
तान तान तान। यस्तै छ आजको कथा।
अलि भएन क्या त्यो बेरी हो कि बेरी
बेरी के हो यो?
खुवाउनु चाहिँ खुवायो।
रोज बेरी।
खानु न, मिठो क्या।
ओ हिँड न हिँड मनिष।
हिँड्न अलिअलि यार। ए ए
ओ डाक्टर नभन्नु न अहिले। ओए हाम्रो बाइक अगाडि छ है टर्निङमा।
यसको क्लच प्लेट जाँदैन।
जाँदैन। हो त्यहीँबाट। दाइ यता अब यतापट्टि बस्नु न।
होइन होइन, त्यस्तो हुँदैन। गाडीको जहिले अगाडिबाट तान्ने, तल अगाडिबाट
आज राति पानी परेर होइन, नभए यस्तो कहाँ हुन्छ।
अन्त कहाँ यो पानीले सर यो गाडी निकाल्नुपर्छ।
छोडिदिनु,
एकछिन रोकेर बिस्तारै आउनु ल।
स्ट्यान्ड लगाइदिनु
लाग्दैन यहाँ। ओ लड्यो।
ए सुताइदिन त।
ल
एडभेन्चर त खतरा भयो दाजु। भिजिया छैन भित्र?
भिजेको छ पछि।
म त
डाक्टरहरूलाई यहाँ सर्ट ल्याऊ भन्नुपर्ने हेर त। अस्ट्रेलिया अरू।
न्युजिल्यान्ड।
भागेर
गौरी कण्ठेश्वर, गौरी कण्ठेश्वर महादेव। बौलायो यिनीहरू, बौलायो। कति हाँस्दो कति हाँस्दो। हाम्रो क्याम्प पोइन्ट जुन भैँसेमा छ सबै रेडी भइसक्यो। सो यहाँ चाहिँ हाम्रो पुरा तमकालाले प्रेसरहरू हेर्दै हुन्छ, दर्ता गरिदिँदै हुन्छ। 7 बाई 7 हाम्रो डक्टर अविनाशले यता बिरामीहरू ओपिडी गर्दै हुन्छ।
मृगौला, दिमाग, आँखालाई हेर्छ के
यतापट्टि पुनमले ओभरअल प्रेसरहरू हाई भएको, सुगरहरू हेरिँदै हुनुहुन्छ।
है। म औषधि लेखिदिन्छु, अनि त्यो गएर 5-6 महिनाको लिएर आउने, खाने, कसैले आएर छोड भने पनि नछोड्ने।
उहाँको चाहिँ 200/120।
दिनु होला तपाईँहरू पनि होइन।
बुवा झन् कुरा सुन्न आएको नि हामी त।
यो प्रस्ताव तपाईँहरूले राख्दाखेरि तपाईँहरूले चाहिँ कति
160 बाई 160 बाई 120 भयो त।
म्याक्सिमम् यो गाउँतिर चाहिँ के रहेछ भने मान्छेहरूको एकदम बेसी प्रेसर चाहिँ एकदम हाई, सुगरहरू एकदम हाई छ। सो यहाँ हामीले जस्ट मोस्टली अब जेनरल पार्ट त हामीले हेरिहाल्छौँ, बट एट the and गएर ओभरअल जेनरल फिजिसियनले पनि जे जे हेर्ने सबै हेरिदिइरहनु भएको छ। This is the plus point what we got this time and we are so happy we made it. So now we gonna start off with the extraction.
यो एक्सट्र्याक्सनको यो किटहरू निकालिदेऊ न।
11 12 ए पहिला सुगर छ त्यस्तो केही
Toilet गएको, टोइलेटमा पनि खिचिदिने हो दाजु।
कुन चाहिँ दुख्दैछ?
एक्सट्र्याक्सन सुरु भइसक्यो हाम्रो। अब हामीले कति 15-20वटा त्यो ओपी हेऱ्यौँ।
यो मसिनो, अरे यो मसिनो पनि निस्किन्छ। तिनवटा उखेल्यो भने चाहिँ पलाउँछ कि भनेर नि।
अर्को खोइ को हुन्छ ठुलो बिरामीहरू?
म पो अलमल अलमलमा परेँ, शब्दहरू बग्दै जाँदा फोक्तालुङ हिमाल बन्लान्, बग्दै जाँदा तमुर नदी बन्ला।
फक्तल हिमाल बन्ला, नदीहरू बग्दै बग्दै जाँदा तमर।
कस्तो गुजबम्स चाहिँ आउने क्या यो गानाले त, यो उदेलाई यस्तो गुजबम्स निकालिदियो क्या।
के छ आजको क्याम्प कस्तो हुँदैछ?
आजको चाहिँ हामी एकदम घुम्न आएको थियौँ, तर घुम्दा घुम्दै पनि हामीले यहाँ देख्न सक्नुहुन्छ। जस हामी एउटा कुरा मात्रै के हो भन्दा हामी सेवा गर्ने हिँडेको मान्छे हौँ, घुम्न जाँदाखेरि पनि सेवा चाहिँ बन्द हुँदैन।
हामी गाउँ भन्दैनौँ, सहर भन्दैनौँ, गोठ भन्दैनौँ।
हामी सहर गाउँ भन्दैनौँ, हामी गोठकै छेउमा छौँ, हामी गोठ भन्दैनौँ। हामीले सकेसम्म सेवा दिन्छौँ र एकदमै स्वास्थ्य, एकदमै सेनिटेसन युक्त सेवा दिन्छौँ। त्यति हो हाम्रो प्रतिबद्धता।
म सबै परसम्म निकाल्दैछु, थाहा पाउनु भएन।
यसै लाइनमा लाटिन्छ, लाटिन्छ, केही पनि थाहा हुँदैन।
जादु छ नि त हातमा। विशाल दाइ, यहाँको क्याम्प सक्यो र अब हामी हाम्रो गन्तव्य माथि चार रातितिर लाग्दैछौँ। This is what is happening. And bike चाहिँ मैले ह्यान्डओभर गरिसकेँ हाम्रो विशाल दाइलाई, किन मलाई अप्पर गाह्रो भइरहेको थियो कुमाउनुलाई। But anyways everything is going good. ज्याकेटको गति यस्तो छ। लो जाउँ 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 जाउँ। Okay, so we again back on the track and अब हामी यो डाँडा चढ्छौँ। सोलिङ गरेको बाटो रहेछ, अलिक बाटो चाहिँ कस्तो खतरा हो क्या यो। आम्मामा, हामी चढ्दा चढ्दै यति माथि आइसकेका छौँ कि गयो साला खाल्डोमा। Whoa, look at this terrain. This place is really so amazing कि बाफ्रे के भन्ने दिदी, लास्टै बवाल छ क्या। आज दाजु नआउनु भयो क्या हामी पुग्दैन थियौँ क्या।
हामीले सेवा गर्नु पाइयो तपाईँहरूको लागि।
हामीले पनि सेवा गर्दै गर्दै जाँदैछौँ है, त्यही खुसी छु म चाहिँ।
खालकोट गाउँपालिकाले जे होस् सेवा गरिदिएछ होइन।
गरिदिएछ हो। सोल्टी के छ, खुसी छेस् नि?
तर नि।
हामी अझै उकालो उकालो चार रातेतिर लाग्दैछौँ र यहाँसम्म आउँदा त यस्तो मजाको वेदर देखिरहेछ। यो चाहिँ नेपालको लाइक ट्रेकिङ रुटहरू नै जस्तो रहेछ क्या, सानो सिम्पल बाटो। ट्राभल क्याम्पको अहिलेसम्मको one of the best location नै यही हो क्या, चार राते। ओ my God, यस्तो प्रिटी प्लेस, यस्तो दामी ठाउँ छ। ओ my God, boy oh boy.
This. ओ विशाल दाई, welcome to कुन पोखरी हो यो? कसम भनेको यार, कसम भनेको, I am so fucking happy right now. This is the view what I got क्या। अति नै केही सर्ट्सहरू त म अर्को उसबाट हाल्छु है क्यामराबाट। Oh man! Thanks to Travel Dental Camp and all my team, my dream project. अहिले जुन ट्राभल डेन्टल क्याम्पको त्यो हिमालको फोटो देख्नुहुन्छ नि, this is the thing. Wow! Sagar दाइ कस्तो भइरहेछ?
बबाल, the best place. यस्तो दामी ठाउँ मैले कहिले देखेको थिइनँ यार।
Right. Let's go to fly some drone. Wow! त्यहाँपछि यस्तो मजा आयो, यति धेरै फोटोजहरू क्लिक गऱ्यौँ हामीले, यति राम्रो राम्रो टाइम स्पेन्ड गऱ्यो सबैजनासँग। And now we are again heading towards Charhate. Wow, look at this. मैले यो ठाउँ कहाँ देखेको हो के, somewhere there क्या मैले देखेको थिएँ। Wow! Woohoo! Wow! Welcome to Charhate, Vishal Dai. Welcome to Charhate. बवाल छ यार ठाउँ। Too much, too much. Wow! Look at this. Falelung, Falelung, Falelung. Welcome दाजु, welcome.
के हो यार यस्तो, के हो यस्तो?
यस्तो दामी। Oh my God. ल guys, thank you so much everybody.
Best day of our life.
Woo! Thank you so much, thank you so much Chandrakala दिदी। दामी, thank you so much Manish, thank you so much. कस्तो छ त?
बबाल छ यार, बबाल छ।
So anything and nothing, just visit Falelung. यस्तो बवाल लागेको ठाउँ। I want to show you guys the time lapse of this place. 3, 2, 1 go. आजको डिनरमा त के छ भन्दाखेरि च्याङ्रा। ओ डीजे,